कहिले पनि लडाइँ गर्दिनँ। तर म कहाँ आएर म त घन्टे यहाँ यहाँ भन भने चाहिँ मैले के अनि खुट्टा ढोकिदिनु पर्ने, तम शरणम गरिदिनु पर्ने होइन। बुझ्नु भएन अभियान सर, अभियान होस्। म कत पटक पटक भनेको छु, म कसैलाई पनि नराम्रो भन्दिनँ। मैले जति सम्मान गर्ने सायद राजसभामा यो धरतीमा तपाईँले कोही पनि पाउनुहुन्न होला। के फन्टुस कुरा गर्नुहुन्छ तपाईँ यहाँ, बुझ्नु भएन कि? मैले एकदमै रेस्पेक्ट गरेको छु। मैले जति रेस्पेक्ट तपाईँहरूलाई जति, मैले जति त बुद्धि पनि दिएको छैन भनेर भन्छु म राजाहरूको हकमा। थाहा छ राजा मान्ने साथीहरूलाई तपाईँहरू यो यो भन्नुहोस्, यो भन्नुहोस्, यो राम्रो हुन्छ। जस्तै महेन्द्रका कुरा गर्नुहोस्, पृथ्वीनारायण शाहका कुरा गर्नुहोस्, छुट्टिएर टुक्रिएर बसेका राज्यहरूलाई एक ठाउँमा बनाउनु भयो भन्नुहोस्। यति धेरै आइडिया दिएको हुन्छ कि मैले। हेर्नुहोस् है, मैले साँच्चीकै सबैलाई सम्मान गरेको छु कि राजाहरूलाई पनि सम्मान गर्छु, एमालेलाई सम्मान गर्छु, माओवादीलाई सम्मान गर्छु, राप्रपालाई सम्मान गर्छु। पटक पटक सम्झाएको छु कि मैले, हो पटक पटक हरिउप्रेती सर, पटक पटक सम्हालेर रविले यिनीहरूलाई लागेर हो नि, पटक पटक भनेको हुन्छु कि। तर म पनि मान्छे त हो नि, ल भन्नु त, म पनि मान्छे हो नि, मलाई यसको जवाब दिनु न, म पनि मान्छे हो कि। मैले न होइन तपाईँलाई भने होइन अभियान सर, तपाईँलाई भने होइन, मैले म पनि मान्छे हो कि। यहाँ केही राजाका चितुवाहरू आउँछन् कि भूतहरू आउँछन् कि, सुरु गर्न थाल्छन् गाली गर्न। मैले त यति पटक सम्मान गरेको छु, राजालाई सम्मान गरेको छु। हेर्नुहोस् है, सबैलाई कसैको विरोध गरेको छैन मैले। राजालाई सम्मान गरेको छु, एमालेलाई सम्मान गरेको छु, माओवादीलाई सम्मान गरेको छु, काङ्ग्रेसलाई सम्मान गरेको छु, प्रत्येकलाई सम्मान मात्र गरेको छु मैले। अब यो सम्मानले मात्तिन्छन् के, अनि सम्मानले मात्तिन्छ, यसले प्रश्न गरिदिने हो। ल भन्नु त, मैले सम्मान गरेको गरे हुन्छ यार, मलाई गाली गरेको गरे, गाली गरेको गरे, गाली गरेको, म त प्रश्न मात्र गर्छु फेरि। अब त्यो प्रश्न गर्ने बित्तिकै मलाई गाली गर्यो घन्टेले भन्दै बौलाउँदै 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 झुन्डी नै खोज्छ त म गर्नु के? मैले त सबै पार्टीलाई दललाई सम्मान गरेको छु, सबैलाई समेटेर लानुपर्छ। राजसभा भनेको एउटा यस्तो टनेल हो, त्यो टनेलभित्र सबै चिज जान्छ, गाडी जानुपर्छ, ट्रक जानुपर्छ, भएभरका सबै चिज जानुपर्छ। राजसभाले ल हेर्नुहोस् त, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गरेको छ, त्यो त सबैले चाहेको जनताको कुरा हो नि त। राजसभाले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गर्नुभयो। ल हेर्नुहोस् त, रवि दाई ब्याकप्याक गर्दै हुनुहुन्छ रे, हेर्नुहोस् है, इभा कनेल रवि सर त्यही त सेन्ट्रल जेलमा जाने भनेर भनेको, खोइ सुरक्षा दिन सक्दिनँ भनेर भन्छ। हेर्नुहोस् है, सबै चिजलाई चाहिँ समेट्ने गरी राष्ट्रपालले समेटेर लान खोज्छ कि। ल हेर्नुहोस् है, सबैलाई समेटेर लान खोज्छ, सबैलाई राम्रो कुरा भनेको हुन्छु, अनि यहाँ आएर अब गाली गर्छन् कि एमालेको साथीहरू गाली गर्छन्, काङ्ग्रेसको साथीहरू गाली गर्नुहुन्छ, माओवादीका साथीहरू गाली गर्नुहुन्छ, राप्रपाका साथीहरू गाली गर्नुहुन्छ। होइन, मैले त सबैलाई सम्मान गरेर ल है तपाईँहरूको आफ्नो आफ्नो विचार हो, विचार राख्नु। जस्तै अहिले पनि अहिलेको आन्दोलनमा राजाको पक्षमा आन्दोलन चर्केको भए पो मान्छेले राजा चाहियो भनेर भन्थ्यो होला, राजाको कुरै छैन नि त। अहिलेको आन्दोलनमा काहीँ कुनै भिडियो केही सुन्नुभएको छ? ल भन्नु त, अहिलेको आन्दोलनमा त्यही त काम नै गाली गर्ने। अहिलेको आन्दोलनमा एउटा काहीँ कतै कुनै एउटा चिज सुन्नुभएको छ? गाली गर्ने जेनजी, त्यो एमालेको जेनजीहरू, काङ्ग्रेसको जेनजीहरू, माओवादीको जेनजीहरू, राप्रपाको जेनजीहरू, राजाको जेनजीहरू गाली गर्छन् नि। त्यो त तिनीहरू त हिजो पनि गाली गरे, आज पनि गाली गर्छन्। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासपा, राजावादीका जेनजीहरू त गाली गर्छन् नि, किन नगर्नु? तिनका नि पुत्रहरू छन् नि त, गाली गर्दैनन्? मजाले गाली गर्छन् नि। त्यो गालीले के फरक पर्दैन नि। रासपाले चाहेको एजेन्डामा देश त गयो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले अर्ली इलेक्सन चाहिन्छ भन्यो, गयो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्यो, गयो। हेर्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको एजेन्डामा देश गयो कि गएन, घुमेको घुमेको हिँड्यो कि हिँडेन भन्ने कुरा हो कि। रवि चाहे जेलमा बसुन् या नबसुन् त्यो कुरो होइन। ल भन्नुहोस् त। त्यही भएर रवि जस्तोलाई बोकिरहनु नै गलत छ। जसरी मुकुल गलत थिए त्यसै गरी रवि पनि छन्, कारवाही गर्न सक्नुपर्छ। त्यही त बालकृष्णजी, तपाईँले अब मुकुल सही तपाईँलाई मुकुललाई राख्नुहोस् आफ्नो पार्टीमा, होइन र? मुकुललाई राख्नुहोस् रेड कार्पेट राखेर। ल भन्नु त, मुकुललाई राख्नुहोस्। हो, अब आफ्नो एजेन्डाहरू पुरा नगर्न सकेपछि फलानाले हाइज्याक गर्यो, तिलाले हाइज्याक गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो भनिहाल्नुहुन्छ होइन। अहिले म लिन्न सुजन सरी है, म खाना खान जानुपर्छ क्या। बरु तल लेख्नु न, तल लेख्नु न, तल लेख्नु न, तल एकचोटि लेख्नु न, तल लेख्नु न, होइन? त्यहाँ तल टाइप गर्नु न, टाइप गरेर मिल्यो नि। आफूले गर्न नसके यो देशमा के भइदियो भने मैले गर्न नसक्ने फलानुले गर्दा, ढिप्कानुले गर्दा, ल हेर्नुहोस् है। अनि दोषहरूलाई लगाउँदै लगाउँदै जाने होइन, दोष लगाउने होइन। प्रत्यक्ष प्रधानमन्त्री चुनाव हुनुपर्छ, राइट सर। संविधान त जस्तो तस्तै छ नि सर। संविधान त के गर्नुपर्ने त संविधान, ल भन त, संविधान गर्नुपर्ने के त अहिले भर्खर संविधान च्यातेर राजा ल्याउनु पर्ने होला। यही हो कि अब सबैको टार्गेट चाहिँ अहिले रविलाई बनाइएको छ कि, किनभने रासोपाले के गर्न खोज्छ हेर्नुहोस् है, कस्तो रासोपालाई अहिले सबैले टार्गेट बनाउन खोजे, किनभने रासोपाले पुरानो दल पनि मान्दैन, एमाले काङ्ग्रेस माओवादी राप्रपा कुनै पनि मान्दैन, राजा पनि मान्दैन। ल हेर्नुहोस् है, राजा पनि मान्दैन, पुरानो दललाई पनि मान्दैन, अनि सबैले ठोक्ने भयो नि त, तर भोटरले ठोक्दैन। ल हेर्नुहोस् है, रवि जेल गयो कि घरमा, है तपाईँको मान्छेहरूले लिनै सकेनन्। हो रमेश, म रासोपा घरवाला हो, आन्दोलन सुरु भएपछि बसन्त भन्ने भए हो, रासोपा घरवालै हो, र त्यही हो, आइडी नै त्यही हो। हेर्नु न एकचोटि हेर्नुहोस् त, नाम मात्र फेरे हो मैले त्यहाँ, आरएसपी बसन्त भीम भन्ने नि छ नि त, त्यो हटाएकै छैन नि। दुईवटा चिज फेरेको यसमा, बसन्तराज भुयाल भनेर नाम लेखिदिएको, अनि अर्को त्यो घन्टी फोटो हटाइदिएको, त्यति हो रमेश ब्रदर है। किनभने यो आन्दोलनलाई समर्थन पनि गरेँ हुँ कि मैले, बुझ्नु भएन कि यो आन्दोलनलाई हामीले पनि समर्थन गर्दै हौँ, समर्थन गर्ने नेतृत्व। रूपन्देहीमा कसले जित्ने भयो भने उम्मेदवार छनौट त राम्रै थियो। अब रूपन्देहीको चुनाव के हुन्छ थाहा छैन, एकैचोटि अब सबै ध्वस्त बनाइसक्यो। तपाईँको संसदीय चुनावै के अरे यो तपाईँको अहिले जुन पार्लियामेन्टले खारिज गरिसकेपछि त कहाँको रूपन्देही सुपन्देही हो। अब सबै तपाईँहरू सबैले घन्टीको फोटो खोज्ने भोट हाल्ने, भएभरको घन्टी खोज्ने भोट हाल्ने, ट्याक ट्याक, बुझ्नु भएन कि यहाँ टिकटकमा ट्याप ट्याप गरे जस्तै त्यो मतपत्रमा ट्याक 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 घन्टीमा भोट हाल्नेहरू सबैलाई भन्ने सिकाउने साथीहरूले। गुड लक त हामीले दिएको नि हो नि। Thank you सितारजी, thank you, तपाईँले भोट दिनुभयो राम्रो होइन, भेरी गुड होइन सन्तोषजी। यसो घन्टीको खोज्ने ट्याक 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 घरमा बाबाआमालाई भन्ने सबैलाई फागुन 21 गतेको चुनावमा चाहिँ ल है आमा एकपटकलाई घन्टीलाई भोट हाल्नुपर्छ भन्ने सबैले, बुझ्नु भएन कि सबैजना साथीहरूले। मात्र फागुन 21 गते अब राइट, फागुन 21 गते। ल अहिलेलाई म अब छुट्टिन्छु होइन। रिया गर्ल, मोन्टाजी, सुशीलाजी, thank you. सबैजना साथीहरू घुमेर आउनुभयो होला, यसो घुमेर आउनु होला, ट्याप ट्याप गरिदिनु होला होइन। सबैजना साथीहरू जोडिन्छ। म त दुबईमा छु हजुर ब्रदर, ठिक छ ब्रदर, तपाईँहरू दुबईमा हुनुहुन्छ, तपाईँहरू अमेरिका हुनुहुन्छ, क्यानाडा हुनुहुन्छ, संसारभरि हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ। ल तपाईँहरूले अब घरमा फोन गर्ने हो नि त, घरमा संविधानमा संसदीय प्रणाली जस्ताको तस्तै छ भन्न खोजेको। ए संविधानमा चुनाव हुने हो कि नै? अब चुनाव त्यही त, अब चुनावै नगराउने, व्यवस्थै परिवर्तन गराउने, अर्को व्यवस्था लिएर आउने हो भने चुनाव गराउँदैनन् सुशीलाजी। चुनाव नगराउने, व्यवस्था परिवर्तन गराउने, अर्कै व्यवस्था लिएर आउने हो भने त अब हाम्रो भन्नु केही पनि छैन होइन। नत्र भने सबै दलहरू मिलेर बरु अब राजसभालाई हराइन्छ भन्ने डर लागेको छ भने एमाले, काङ्ग्रेस, माओवादी यो 8 दल छ नि, यो 8 दल 9 दल सबैजना मिल्ने एउटा चुनाव चिन्ह लिएर लड्ने गर्दा हुन्छ। नत्र भने त अब चुनाव त हुनैपर्छ नि। निर्वाचन आयोगले पार्टी दल खोल्न भन्छ, बालेनले पार्टी खोल्ला, हर्क साम्पाङले पार्टी खोल्लान्, भएभरका सबै नयाँ मान्छेहरूले पार्टी खोल्लान् होइन। त्यही भएर चुनाव त अब गराउनुपर्छ। लोकतन्त्रमा चुनाव नगराए हुँदैन। र यदि चुनाव भएन भने व्यवस्था जान्छ। अब यदि चुनाव भएन भने व्यवस्था चट हुनेवाला छ। हेर्नुहोस्, चुनाव नगराए राजतन्त्र ल्याउन भारततिर निकट प्रधानमन्त्री बनाएको भन्ने विशेष स्रोतको खुलासा। सिकारीलाई थाहा होला त्यो कुरा होइन। चुनाव नगराएर अब चुनाव गराउने नगराउने त अब दलहरूको बाँकी छ कि, चुनाव गराउने कि नगराउने भन्ने कुरा चाहिँ दलहरूलाई थाहा छ। यति कुरा मैले भनिदिएँ होइन। चुनाव गराउने कि नगराउने भन्ने कुरा चाहिँ दलहरूलाई थाहा हुन्छ त्यो कुरा। यो दलहरूलाई चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा के के दलहरू छ नि, यो सबै दलहरूलाई थाहा हुन्छ चुनाव गर्ने कि नगर्ने। हामीलाई सोध्ने होइन, हामीले चुनाव गर्नुपर्छ अर्ली इलेक्सनमा हो, अरू दललाई सोधिदिनु होला है त। ल अहिलेलाई म गएँ है, भात खाएर आएर बोलौँला है। Bye bye bye.